फाइनली माछा मारियो, दुवालो सुकाइयो, अनि माछा देखाउन गइरहेछु। मेरो बुढी उतादेखि माछा लिएर आउँदैछ, झुल टाँगेर उ गरेको। कति मरेछ, मेरो बुढी धेरै खुसी भएको छ।
के हो र यो? के हो?
खै सिधै त यत्रो माछा मरेछ साथीहरू।
के हो र?
यो दुवाली सुकाएर यो झुल टाँगेर उ गरेको माछा देख्न सक्नुहुन्छ, तर अलि सानो सानो भएछ।
ए आमा, के हो र? यत्रो धेरै के भाइ आउँथ्यो, कति मजा आउँथ्यो, स्वाद हुन्थ्यो,
यत्रो यत्रो भएको भए कम्तीमा पनि यत्रो यत्रो भएकै हुन्थ्यो।
स्वाद बुवा स्वाद हुन्थ्यो भाइ। आमा आज त के हो र, मम्मी त पागल हुन्छ होला आज।
फाइनली माछा मारियो आज गाउँमा आएर।
अब त उस जस्तै खानुपर्छ के अरे त्यो मलेखीको माछा हुँदैन? ए मलेखीको माछा,
आधी तारेर आधी झोल हालेर आधी के के भन्छ नि
वाउ ठुल्ठुला चाहिँ के
तपाईँहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर चाहिँ बुदुना माछा भन्छ है यसलाई। एकदम टेस्ट हुन्छ खानालाई। फाइनली हाम्रो माया दिदीलाई
बुझेन माछा बाँदर यसको त ए त आनो निकालेर उस गर्नु परेको परेको मारे पिटिक पिटिक भाइ।
यो कत्रो ठुलो छ नि अहिले।
अहिले यहाँ भुचुङमा हालेपछि कसरी पोल्ने र जे पाइदियो त मारे हो।
बुढी बुढी रमाएर हैरान छ यत्रो माछा देख्दा।